पूजा शर्माले एक्सनमा धमाका मचाउनका लागि फेरि मैदानमा आउने भएकी छन् है। दानवीको अपार सफलतापछि पूजा शर्माले धमाका मचाउनका लागि फेरि मैदानमा आउने भएकी छन्। हुन त दानवी फिल्म सफल चाहिँ भएको थिएन, तर पूजा शर्माको एक्सनको चाहिँ चौतर्फी चर्चा भएको थियो। साँच्चै नै उनले एक्सनमा फाड्ने नै रहेछन्, आगो आँधी तुफान धमाका पटाका नै गर्ने रहेछन् भनेर सबैले तारिफ गरेका थिए। र यही सफलतापछि पूजा शर्माले अर्को एउटा धमाकेदार एक्सन फिल्ममा काम गर्ने भएकी छिन्। चलचित्रको नाम रहेको छ एक्का तीन। भनेपछि अब नेपाली चलचित्र क्षेत्र थरथर हल्लिने सम्भावना प्रबल मात्रामा देखिएको छ। कस्तो होला त धमाका? पूजा शर्मासँग कलाकार अरू को को आउँदैछन्, कतिको बवाल धमाका होला र यो फिल्म कहिले आउला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जुन बेला दानवी फिल्म हलमा लागेको थियो त्यति बेला होइन पूजा शर्माको एकदमै चर्चा भएको थियो कि होइन। कतिले भनेका थिए यो फिल्म बवाल हो, कतिले भनेका थिए भएन यार यो फिल्म त अलि भएन, साँच्चै नै पूजा शर्माको एक्टिङ त हुँदै भएन भन्ने कुरा पनि गरेका थिए। तर जेसुकै होस् उनले अलिकति अभिनयमा त्यति अब्बलता देखाउन नसके पनि जस एक्सनमा चाहिँ बवाल नै गरेकी थिइन् है। नेपाली चलचित्र क्षेत्रमा होइन पूजा शर्मा जतिको एक्सन गर्ने हिरोइन छैन भन्दा पनि फरक नपर्ला। एक जमानामा रेखा थापा थिइन्, रेखा थापापछि धमाका मचाउने अर्को कलाकार को हुन्, अर्को हिरोइन को हुन् भन्दा पूजा शर्मा। पूजा शर्माले बवाल नै गरेकी थिइन् र त्यही निर्देशक रूपेश तामाङले चाहिँ पूजा शर्माको जन्मदिनको अवसर पारेर केही दिन अगाडि चलचित्र एक्सन फिल्म बनाउने घोषणा गरेका थिए। अब नाम के आउला, कस्तो के अपडेट आउला भनेर हामीले पनि त्यसको बारेमा प्रतीक्षा गरेर बसेका थियौँ। फाइनल्ली प्रतीक्षाको घडी सकिएको छ। रूपेश तामाङले निर्देशन गर्न लागेको चलचित्र होइन पूजा शर्माले एक्सनमा धमाका मचाउने चलचित्र एक्का तीनको चाहिँ एउटा सानो थिम्स पोस्टर सार्वजनिक भएको छ, जसमा देख्न सकिन्छ तीनजनालाई हामीले है। एकजना चाहिँ पूजा शर्मा भइहालिन् लेडिज होइन, एउटा चाहिँ साइडमा ह्याकर जस्तो देखिएका छन्, अर्को बडी बिल्डर पनि देखिएका छन् है। अब को को कलाकार होलान् यो चाहिँ एकदमै अचम्मको विषय रहेको छ। पूजा शर्मा मुख्य अभिनयमा रहेकी छिन् त्यो पक्का पक्की छ। अब बाँकी को आउलान् त, कुन चाहिँ कलाकार यो चलचित्रमा बेस्ट होला, रूपेश तामाङले कुन चाहिँ कलाकारलाई ल्याउलान् भनेर यो चाहिँ सबैजनाको कौतूहलताको विषय रहेको छ। अब साँच्चै नै कसलाई ल्याउलान् त, कुन चाहिँ कलाकार ल्याउँदा ठिक होला? मेरो विचारमा त समीर भट्ट ल्याउँदा बवाल होला है। समीर भट्ट नभए पनि सुशील श्रेष्ठ बवाल होला होइन। समीर भट्ट, सुशील श्रेष्ठ, विराज भट्ट, महानायक राजेश हमाल होइन, यिनीहरू बेस्ट होला। फेरि जुन पाए त्यही अरू कलाकारहरू राखेर पनि एक्सन फिल्म चल्न गाह्रो छ होइन। अब तपाईँले लगातार हेर्नुहोस् एक्सन फिल्महरू ब्याक टु ब्याक फ्लप खाइरहेका छन् होइन। एक्सन फिल्म चल्नका लागि होइन एकदमै गाह्रो छ, दर्शकहरूले पत्याउनुपर्छ के। कमसेकम एक्सन फिल्म हलमा लागेपछि हिरो पनि हल्का जिगर कलेजो मार्सल आर्ट्स सार्सल आर्ट्स भएको हुनु पऱ्यो के, त्यत्तिकै एक्सन फिल्म चलाउन चाहिँ गाह्रो छ। त्यसैले पनि अब हेरौँ कुन चाहिँ कलाकार आउँछन् त्यो चाहिँ हेर्न बाँकी नै छ। जेसुकै होस् फिल्मले बवाल गरोस्, धमाका मचाओस्, यही छ हाम्रो शुभकामना। र चाँडोभन्दा चाँडो अब चलचित्र छायाङ्कनमा पनि जाँदैछ होइन, अहिले प्री प्रोडक्सनको काम भइरहेको छ र 2026मा हामीले फिल्म हेर्न पाउनेछौँ। यदि तपाईँहरू पनि पूजा शर्माको ठुलो फ्यान हुनुहुन्छ, चलचित्रको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर पूजा शर्मा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।